आज रवि लामिछानेको मुद्दा दिनभरि नै उहाँहरूले बहस पैरवी गरेका कारणले प्रतिवादीको तर्फबाट हामीले बहस पैरवी गर्न पाएनौँ। केही वकिल साहबहरूलाई वकालतनामा दिनुहोस्, त्यस पछाडि बहस गराउनुपर्छ र लामो समय रविलाई हिरासतमै राख्नुपर्छ तर्फी रूपमा सम्मानित अदालतले आज चाहिँ हेरिङ गर्नुपर्ने अवस्था सिर्जना गरिदिनु भयो र उहाँहरू एकतर्फी रूपमा कहाँ लाग्नुभयो भन्दा रवि लामिछानेको विरुद्धमा लाग्नुभयो र रवि लामिछानेको विरुद्धमा बहस गर्न लाग्नुभयो। सबैजना रवि लामिछानेको मुद्दामा केन्द्रित हुनुभयो। आज यो मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर सरकारी वकिल साहबहरू आउनुभएको थियो बहस पैरवीको लागि, जसले गर्दाखेरि आज थुप्रै मुद्दाहरूमा उहाँको अनुपस्थितिमा पनि अदालतले मुद्दा हेर्नुपर्ने अवस्था सिर्जना गर्नुभयो। जसरी पनि आजको समय किल गर्ने, त्यस पछाडि रवि लामिछानेलाई आज पनि हिरासतमा पठाउने उहाँहरूको जुन अभिष्ट थियो, कसैले पक्राउ गरेर ल्याएको मान्छे होइन, उहाँ आफै अदालतमा निवेदनसहित उपस्थित हुन आउनुभएको कारणले गर्दाखेरि उहाँले म आफै आएको हुँ, मलाई हिरासतमै राख्नुपर्ने अवस्था छैन, भागी जाने मान्छे म होइन श्रीमान, म यद्यपि सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्छु।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी रवि लामिछानेको पक्षमा बहस गर्ने अधिवक्ता ज्यूसँग अन्तर्वार्ताका लागि उहाँको कार्यकक्षमा आएका छौँ। यतिखेर म धेरै भूमिका नबाँधिकन उहाँसँगको कुरालाई सिधै अगाडि जोड्न चाहन्छु। विशेष गरी म उहाँलाई आज काठमाडौँ जिल्ला अदालतमा के के भयो, किन रवि लामिछानेलाई आज पनि थुनामा पठाउनु पर्ने अवस्था आयो र अब भोलि अदालत बन्द हुन्छ र पर्सि के के हुन्छ भन्ने लगायतका विषयमा र अदालतभित्र आज के के बहस भयो भन्ने लगायतका विषयमा उहाँसँग विशेष कुराकानी गर्नेछु। अधिवक्ताज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर्वप्रथम त आज सकिने भन्ने कुरा थियो, थुनछेक बहस सकिएन, यो चाहिँ किन?
अब यो मुद्दामा आज थुनछेक बहस किन सकिएन भन्दा सरकारी वकिलको तर्फबाट यो मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर सरकारी वकिल साहबहरू आउनुभएको थियो बहस पैरवीको लागि। जिल्ला अदालतमा भएका केही मुद्दाहरूमा भन्दा बाहेक अन्य मुद्दाहरूमा उहाँ उपस्थित हुनु भएन, उहाँहरू उपस्थित हुनु भएन। सबैजना रवि लामिछानेको मुद्दामा केन्द्रित हुनुभयो आज, जसले गर्दाखेरि आज थुप्रै मुद्दाहरूमा उहाँको अनुपस्थितिमा पनि अदालतले मुद्दा हेर्नुपर्ने अवस्था सिर्जना गर्नुभयो र उहाँहरूको काठमाडौँ जिल्लाको तर्फबाट जो सरकारी वकिल साहबहरू आउनुभयो उहाँहरूको कारणले गर्दाखेरि आज रवि लामिछानेको मुद्दा दिनभरि नै उहाँहरूले बहस पैरवी गरेका कारणले प्रतिवादीको तर्फबाट हामीले बहस पैरवी गर्न पाएनौँ एकातिर। अर्कोतिर जिल्ला प्रहरी कार्यालयले जाहेरवालाहरूलाई फोन गरी गरी तपाईँहरू जानुहोस्, त्यहाँ केही वकिल साहबहरूलाई वकालतनामा दिनुहोस्, त्यस पछाडि बहस गराउनुपर्छ र लामो समय रविलाई हिरासतमै राख्नुपर्छ भनेर फोन गरी गरी मान्छे बोलाएर त्यस पछाडि प्रहरी लगाएर पठाउनु रहेछ। यद्यपि उहाँहरू आउनुभयो, जाहेरवालाहरू हो कि होइन त्यो अदालतले फाइन्डिङ गर्ला, जाहेरवालाको तर्फबाट भनेर केही वकिल साहबहरूले पनि आज बहस पैरवी गर्नुभयो। त्यस कारणले गर्दाखेरि पनि आज हामी प्रतिवादीहरूको तर्फबाट बहस पैरवीको सुरुवात हुन सकेन र पर्सि पनि यही अवस्था रह्यो। सम्मानित अदालतले रुलिङ गरेन भने पर्सि पनि हामी प्रतिवादीहरूको तर्फबाट बहस पैरवी गर्ने अवसर हामीलाई प्राप्त होला जस्तो आजको सिचुएसनले दिएन।
जस्तो मैले टी टाइममा यहाँकै टिमका अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुरा गर्दाखेरि अदालतले चाहिँ वादी जुन पक्षका अधिवक्ताहरूलाई अथवा चाहिँ वकालत गर्ने न्यायमूर्तिहरूलाई चाहिँ 2 घन्टाको समय छुट्याइएको थियो, उहाँको त्यो समय गुज्रिसकेको छ, अब चाहिँ छिट्टै हाम्रो पालो आउँछ टी ब्रेकपछि भनेर उहाँले भन्नुभएको थियो। त्यो किन हुन सकेन? हुन त केही कुरा त यहाँले पनि खुलाउनु भयो, अलिकति प्रष्ट रूपमा आम नागरिकले, आम जनताले बुझ्ने भाषामा भन्दैन।
मैले अघि नै भने सुरुमा दुई तिनजना मात्रै सरकारी वकिल साहबहरू आउनु भएको थियो, पछाडि धेरै सरकारी वकिल साहबहरू आउनुभयो, हामी पनि बहस गर्न आएको हौँ भनेर बेन्चमा भन्नुभयो। दुई तिनजना आउँदा मात्रै बेन्चले चाहिँ के भन्यो भने 2 घन्टा तपाईँहरूको लागि समय, सरकारी पक्षलाई 2 घन्टा समय भनेर बेन्चले त्यो सहमति गरेकै हो। त्यो सहमतिलाई सरकारी वकिलको तर्फबाट ब्रेक गर्ने काम भयो र थुप्रै सरकारी वकिल साहबहरू आउनुभयो, जसको कारणले गर्दाखेरि 1 बजेभन्दा अगाडि नै उहाँहरूको समय सिद्धिनुपर्ने त्यो समयलाई चाहिँ उहाँहरूले बढी समय लिइदिनु भयो। त्यसको अर्थ के हो भने जसरी पनि आजको समय किल गर्ने, त्यस पछाडि रवि लामिछानेलाई आज पनि हिरासतमा पठाउने उहाँहरूको जुन अभिष्ट थियो त्यो अभिष्ट पुरा गर्नका लागि उहाँहरूले चाहिँ हुल बाँधेर आउनुभयो, जसको कारणले गर्दाखेरि आजको बहस पैरवीमा हामीले प्रतिवादीको तर्फबाट बहस गर्न पाएनौँ, उहाँहरूले नै टोटल्ली आजको समय लिइदिनु भयो।
जस्तो अब बहस हुँदै गर्दा, थुन्सेक बहस हुँदै गर्दा रवि लामिछानेले मलाई चाहिँ हिरासत बाहिरै राखेर चाहिँ अनुसन्धान गरियोस्, मलाई चाहिँ घर पठाइयोस् श्रीमान भनेर भन्नुभएको कुरा पनि बाहिरिएको छ। यो कुरा चाहिँ के हो?
होइन, यस्तो उहाँ कसैले पक्राउ गरेर ल्याएको मान्छे होइन, उहाँ आफै अदालतमा निवेदनसहित उपस्थित हुन आउनुभएको कारणले गर्दाखेरि उहाँले म आफै आएको हुँ, मलाई हिरासतमै राख्नुपर्ने अवस्था छैन, भागी जाने मान्छे म होइन श्रीमान, म यद्यपि सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्छु, मलाई चाहिँ मिल्छ भने श्रीमान बाहिरै राखेर पर्सि हाजिर हुने शर्तमा चाहिँ बाहिर राखिपाउँ भनेर उहाँले त्यो अनुरोध गर्नुभएको हो। जुन ढङ्गले बाहिर चाहिँ एकदम रोदन गर्यो भन्ने ढङ्गले आएको छ त्यो होइन, त्यसलाई चाहिँ यसरी प्रभोग गर्ने काम कसैले पनि नगरौँ।
जसरी अब आज बहस भयो र अब भोलि बन्द, पर्सि मात्रै अब उहाँको छुन्सेक बहस फेरि अगाडि बढ्छ र अझै यहाँले भनेअनुसार सरकारी वकिलले बहस गर्न अझै सायद समय लाउनुहुन्छ भन्ने कुरा यहाँले आशय अघि पनि व्यक्त गर्नुभयो। यहाँहरूको तर्फबाट के छ तयारी? यदि यहाँहरूले समय पाउनुभयो भने कति टाइममा चाहिँ यहाँहरूको बहस सकिन्छ?
होइन, पहिलो कुरा त सम्मानित बेन्चले हाम्रो काठमाडौँ जिल्ला अदालतको 6 नम्बर बेन्चमा यो मुद्दा परेको छ। मान्य न्यायाधीशज्यूले पर्सि बेन्च व्यवस्थापन गर्नुभयो र प्रतिवादीलाई बहस पैरवीको लागि समय दिनुभयो भने त होला। आजको जस्तै स्थिति रह्यो, बेन्च व्यवस्थापन हुन सकेन, बेन्चलाई चाहिँ व्यवस्थापन नगरेर आजको जस्तै समय किल गर्ने हिसाबले वादीतर्फबाट चाहिँ वकिल साहबहरू थपिने, वकिल साहबहरू आउने, उहाँहरू बहस पैरवीका लागि भनेर मुद्दाको बेसिसमा भन्दा पनि मुद्दा बाहिर गएर बहस पैरवी गर्ने जुन ढङ्गले आज भयो त्यो यदि फेरि पनि भयो पर्सि पनि भने हामीले 3 गते अगाडि बहस पैरवीको लागि रवि लामिछानेको तर्फबाट मौका पाउँछौँ जस्तो हामीले महसुस गरिरहेका छैनौँ। र आज त्यहाँभित्र बहस पैरवी गर्ने क्रममा बेन्चले पटक पटक रुलिङ गरेको तैपनि उहाँहरूले चाहिँ अब आफ्ना बहसहरू चाहिँ मुद्दाभन्दा बाहिर गएर बहस केन्द्रित गरिदिएको कारणले गर्दा पनि आजको बहस अलि लामो भयो। त्यो विषयमा चाहिँ सम्मानित अदालतले बेलैमा ध्यान पुर्याओस् र सम्मानित बेन्चले त्यो बहस व्यवस्थापनको लागि चाहिँ पर्सि चाहिँ बेलैमा त्यसको व्यवस्थापन गरोस् र बहस पैरवी सुरु गराओस् भनेर अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले सरकारी वकिलहरूमाथि एउटा आरोप लगाउनु भयो, उहाँहरूले चाहिँ समय चाहिँ बढी किल गरिदिनु भयो भन्ने कुरा गर्नुभयो, यो उहाँहरूले अलिकति समय त लिन पाउनुहुन्छ होला नि, होइन?
होइन, यस्तो अब सरकारी वकिल साहबहरू मैले अघि नै भने होइन, सरकारी वकिल साहबहरू कुनै पनि मुद्दाहरूमा अरू फौजदारी मुद्दाहरू सम्मानित काठमाडौँ जिल्ला अदालतमा थिए, ती मुद्दाहरूमा उहाँहरू उपस्थित हुन जानु भएन, केही मुद्दाहरूमा मात्रै हो। बाँकी रहेका सम्पूर्ण मुद्दाहरू एकतर्फी रूपमा सम्मानित अदालतले आज चाहिँ हेरिङ गर्नुपर्ने अवस्था सिर्जना गरिदिनु भयो र उहाँहरू एकतर्फी रूपमा कहाँ लाग्नुभयो भन्दा रवि लामिछानेको विरुद्धमा लाग्नुभयो र रवि लामिछानेको विरुद्धमा बहस गर्न लाग्नुभयो र उहाँहरू हुल बाँधेर जसरी आरोप गर्नुभयो यो चाहिँ सम्मानित काठमाडौँ जिल्ला अदालतमा यसभन्दा अगाडि यही सम्मानित काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलकै तर्फबाट दर्ता गरिएको मानव बेचबिखन मुद्दा, जसलाई हामी भुटानी शरणार्थी काण्ड भनेर मान्छौँ, त्यो भुटानी शरणार्थी काण्डमा पनि जम्मा जम्मै दुईजना वकिल साहबहरू आएर सरकारी वकिलको तर्फबाट बहस पैरवी गर्नुभएको थियो। आज रवि लामिछानेको हकमा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर आउनुभयो, त्यो बाध्यता किन पर्यो उहाँहरूलाई? त्यो विषय पनि पब्लिकलाई उहाँहरूले जवाफ दिनुपर्छ होला, त्यो जवाफदेहिता उहाँहरूसँग रहन्छ, उहाँले दिनुहोला। तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू गएर सोध्नुहोला तपाईँहरूले किन डिस्क्रिमिनेसन गर्नुभयो, रविको हकमा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर किन जानु पर्यो, अनि त्यही जिल्लामा भएका अन्य फौजदारी मुद्दाहरूमा उपस्थित नभई उसकै मुद्दामा मात्रै केन्द्रित किन हुनु पर्यो, त्यो विषय चाहिँ मैले भन्न सक्ने कुरो भएन, त्यो सरकारी वकिलले जानकारी दिने विषय हो, जवाफ दिने विषय हो। त्यसकारणले सरकारी वकिल कार्यालयसँग गएर तपाईँहरूले यो कुरा बुझिदिनु हुन म अनुरोध गर्छु।
जस्तो अब ठ्याक्कै आम जनताको चासो के छ भने रवि लामिछाने कहिले रिहा हुन्छन्, कहिले रवि लामिछानेले यो मुद्दाबाट किनारा पाउँछन् भन्ने यावत प्रश्नहरू जनताका छन्, होइन? एउटा तपाईँ रवि लामिछानेको पक्षमा वकालत गर्ने अधिवक्ता भएका नाताले यो मुद्दाले पहिलो चरणको भनौँ न यो थुन्सेक बहसमा कति टाइम लिन सक्छ, के लाग्छ यहाँलाई?
मैले अघि नै भने हामी यही स्थिति रह्यो, बेन्च व्यवस्थापन भएन बहसका लागि भने हामीले 3 गते अगाडि बहसको लागि समय पाउँछौँ जस्तो हामीले महसुस गरेका छैनौँ। 3 गते हामीले बहसको लागि यदि समय पायौँ भने हामीले चाहिँ के स्ट्राटेजी बनाएको छ भने लामो बहस धेरै मान्छेहरूले नगर्ने, हामीले एकबद्धता जाहेर गर्नका लागि कानुन व्यवसायी साथीहरू वकालतनामा हाल्ने त्यहाँ उपस्थित भएका छौँ होइन, एकबद्धता जाहेर गर्छौँ र हामी उहाँलाई लामो समय जुन सरकारले हिरासतमै राख्ने अभिष्टता देखाएको छ त्यसलाई पुरा हुन दिने पक्षमा हामी छैनौँ।
हामी चाहिँ बहस, हाम्रो बहस भोलि अदालतले नै आदेश गरेर थुनामा पठायो भने त्यो हामीले भन्ने कुरा रहेन, त्यो सम्मानित अदालतले गर्ने कुरा रह्यो। सम्मानित अदालतले आदेश नगर्दासम्म हामी चाहिँ छिटोभन्दा छिटो यो मुद्दालाई किनारा गर्नुपर्छ, यो बहस पैरवीलाई छिटोभन्दा छिटो सक्नुपर्छ भन्ने पक्षमा भएको कारणले गर्दाखेरि हामी छोटो बहस गर्छौँ र केही मान्छेहरूले मात्रै गर्छौँ। सबका सब उहाँको तर्फबाट उपस्थित हुने कानुन व्यवसायीहरूको तर्फबाट हामी बहस पैरवी गर्दैनौँ।
जस्तो अहिले तपाईँहरूको टिममा चाहिँ यो काठमाडौँ जिल्ला अदालतमा बहस गर्ने कतिजनाको चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुभएको छ, तयारी गर्नुभएको छ र अब छोटो गर्नका लागि कतिजनाले बहस गर्नुहुन्छ?
हामीले इन टोटलमा त्यहाँ मलाई जानकारी भएअनुसार हिजोसम्म 42-44 जना साथीहरूको चाहिँ वकालतनामा परिसकेका छ उहाँको तर्फबाट। तर हामी राज्यले जुन ढङ्गले उहाँलाई लामो समय हिरासतमा राख्ने अभिष्ट देखायो त्यसलाई मध्यनजर राखेर केही वरिष्ठज्यूहरूलाई बहस गर्न लगाउने, बाँकी साथीहरूले त्यो बहसलाई समर्थन मात्रै गरेर बस्ने र लामो समय नलिने भन्ने हाम्रो बिचमा चाहिँ एउटा सहमति भएको छ।
अब जसरी यो मुद्दा अगाडि बढिरहेछ, फेरि अन्य जिल्लाहरूमा पनि रवि लामिछानेको नाममा मुद्दाहरू छन् होइन, र यसपछि चाहिँ के हुन्छ? जस्तो यहाँ थुन्सेक बहस सकिसकेपछि यहाँको एउटा यो मुद्दाको एक प्रकारले चाहिँ थोरै यो पहिलो चरणको थुन्सेक बहस किनारा लागिसकेपछि त्यस पछाडि के हुन्छ?
अब यस्तो छ, अरू अदालतहरूमा अहिलेसम्म अभियोग दर्ता भएको मलाई जानकारी छैन। रूपन्देहीले हिजो मात्रै प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझायो भन्ने कुराको जानकारी आएको छ। यदि रूपन्देही प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीलाई प्रतिवेदन बुझाएको अवस्था रहेछ र सरकारी वकिलले यहाँ हामीले थुनछेक गर्दै गर्दा उता अभियोग दर्ता गर्यो भने उहाँ त्यहाँ जानुपर्छ, अन्यथा त्यहाँ जानलाई अभियोग दर्ता नभई अदालतको ढोकामा गएर उभिने कुरा भएन। अभियोग दर्ता नभएसम्म त्यहाँ जानुपर्ने अवस्था रहँदैन।
जस्तो अब एउटा महत्त्वपूर्ण कुरा के छ भने आज सरकारी वकिलका तर्फबाट के के कस्ता कस्ता दलिलहरू पेश भए भन्ने कुरा आम जनचासोको विषय पनि हो र कस्ता खाले दलिलहरू पेश भए तिनीहरूलाई चाहिँ ती दलिलको प्रतिजवाफमा तपाईँहरूले चाहिँ कस्तो खाले अथवा कसरी अगाडि जानुहुन्छ?
अब यो विषय यसो गरौँ न, म एउटा जिम्मेवार कानुन व्यवसायी भएको नाताले सम्मानित बेन्चभित्र भएका कुरा मैले आम मिडियामा ल्याउनु त्यो मेरो जिम्मेवारीभन्दा बाहिर जान्छ। त्यसकारणले त्यहाँ कस्ता दलिलहरू उठे के गरे भन्ने विषय म जिम्मेवार कानुन व्यवसायी भएको नाताले म त्यो कुरोलाई अहिले बाहिर ल्याउन चाहन्न, किनभने आआफ्ना तर्फबाट डिफेन्सका लागि आआफ्ना दलिलहरू पेस हुन्छन्। त्यो दलिलको विषय सम्मानित अदालतले निर्णय गर्नलाई सम्बद्ध विषय हुने भएको कारणले गर्दाखेरि सम्मानित अदालतको आदेश नआउँदासम्म यो कुरो चाहिँ बाहिर ल्याउनु एउटा जिम्मेवार कानुन व्यवसायीको धर्मभन्दा बाहिर हुन्छ। त्यसकारणले त्यो विषयमा मलाई यहाँहरूले जबरजस्ती नगरिदिनु हुन अनुरोध गर्छु।
अब अन्तिम प्रश्न यहाँलाई, रवि लामिछाने हिरासत बाहिर बसेर मुद्दा लड्न पाउने सम्भावना कति छ?
अब यस्तो छ, तपाईँको मुद्दाका हिसाबले त तपाईँको जुन हामीले मूल मुद्दाको रूपमा कास्कीको मुद्दालाई लिएका थियौँ, कास्कीमा उहाँ धरौटीमा छुटेर आउनुभएको कारणले गर्दाखेरि अब सम्मानित अदालतमा अहिले बहस पैरवी चलिरहेछ। सम्मानित काठमाडौँ जिल्ला अदालतमा बहस पैरवी चलिरहेको हुनाले अब त्यहाँ विराजमान मान्य न्यायाधीशज्यूले गर्ने आदेशको विषयमा मैले अहिले नै बाहिर हतार गरेर टिका टिप्पणी गर्नु पनि एउटा यो गैर जिम्मेवारी हुन्छ। त्यसले गर्दा सम्मानित अदालतमा विचाराधीन रहेको कारणले गर्दा मैले अहिले त्यो विषयमा पनि यहाँहरूको सामु चाहिँ बोलिनँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद सर।